दिगो विकासको लक्ष्य हासिल गर्न प्रत्येक वर्ष 1800 अर्ब लगानी गर्ने गरी योजना तयार हुँदै योजना बनाउँदा त्यसको प्राथमिकता तय गर्न योजना आयोगलाई सांसदहरुको सुझाव। नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सामात्रै प्रयोग गर्न सबै निकायलाई सरकारको निर्देशन। त्रुटिपूर्ण नक्साबारे छानबिन गर्न समिति गठन। र साताको पहिलो दिन नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। सबै समूह राताम्य हुँदा 10.79 अङ्कको गिरावट।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले दिगो विकासको लक्ष्य हासिल गर्न प्रत्येक वर्ष 1800 अर्ब लगानी गर्ने गरी योजना तयार पार्न लागेको छ। आगामी वर्ष आउने 15औं योजनामा दिगो विकासका लागि सो रकम खर्च गर्ने गरी योजना बनाउन लागि हो। अर्थ समितिको आइतबार बसेको बैठकमा 15औं योजनाबारे जानकारी गराउँदै योजना आयोगका सचिव लक्ष्मण अर्यालले दिगो विकासको लक्ष्यको आवश्यकताको आकलन, लागत अनुमान र वित्तीय रणनीति तयार गरी त्यसको आधारमा लगानीको खाका तयार गरिने जानकारी दिनुभएको हो।
अहिले अब हामी दीर्घकालीन सोचसहितको 15औं योजना चाहिँ हामी के भनिरहेछौँ भन्दाखेरि हामी 14औं योजना चाहिँ कार्तिक मसान्तभित्र समीक्षा सम्पन्न गरेर चाहिँ 15औं योजनाभन्दा अगाडि चाहिँ हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि दीर्घकालीन सोचको डकुमेन्ट तयार गरिसकेपछि त्यसैको आधारमा त्यसैका माइलस्टोन्सहरू राखेर चारवटा हुन्छन् कि पाँचवटा पेरियोडिक प्लानहरू राखेर चाहिँ हामी 5 वर्षको 15औं आवधिक योजनाहरू तयार गर्ने काम गरेका छौँ। र यसको अहिले चाहिँ हामी दीर्घकालीन सोचको र 15औं योजनाको हाम्रो अवधारणा पत्रहरू, खाकाहरू, मोटामोटी खाकाहरू हामी एउटा स्वीकृतिको चरणमा चाहिँ हामी यसलाई गरिसकेका छौँ। र वित्तीय हामी यो दिगो विकास लक्ष्यको वित्तीय रणनीति र हाम्रो लागत र यो आवश्यकता आकलन चाहिँ यो मङ्सिरभन्दा अगाडि नै हामी सकेर चाहिँ यसलाई चाहिँ एउटा 15औं योजनासँग हाम्रो दीर्घकालीन सोचसँग चाहिँ अन्तर्मिलान गरेर लिएर जान खोजिरहेछौँ। र हाम्रो एउटा चाहिँ आधारपत्र चाहिँ हाम्रो 15औं योजनाको आधारपत्रको मसौदा चाहिँ पुस मसान्तभित्र तयार गरेर चाहिँ त्यसैको आधारमा आगामी वर्षको बजेटहरू बनाउने गरी चाहिँ हामी त्यसलाई अगाडि लिएर जान्छौँ। र 15औं योजना र दिगो विकासको लक्ष्यको स्थानीयकरण र आन्तरिकीकरण र तपाईँको दीर्घकालीन सोचको आन्तरिकरण र स्थानीयकरण गर्नका लागि चाहिँ प्रदेश र स्थानीय तहलाई पनि हामी सँगसँगै गएर उहाँहरूको सुझाव सल्लाहको आधारमा उहाँहरूलाई यसमा हामी माघ 15सम्म गरेर चाहिँ हामी एप्रोच पेपरलाई चाहिँ करिब करिब हामी बजेट तयार गर्नुभन्दा अगाडि छलफल गरेर अन्तिम टुङ्गोमा पुग्ने कुरा गर्न खोजेका छौँ एक्सन प्लानमा।
त्यस्तै उहाँले दीर्घकालीन सोच सहितको 15औं योजना 5 वर्षको बन्ने बताउनुभयो। मध्यमकालीन खर्च संरचनाहरू समयमै तयार गरी राष्ट्रिय सभा र प्रतिनिधि सभामा पेश गर्ने पनि बताउँदै उहाँले 15औं योजनाको आधारपत्र पुस मसान्तसम्म, दिगो विकासको लक्ष्य 2030 को आवश्यकता आकलन, लागतको खाका मङ्सिर 30 सम्म, स्थानीय प्रदेश तथा संघीय तहका विभिन्न सरकारवालासँग अन्तर्क्रिया माघ 15 सम्म गरिसक्ने आयोगको तयारी छ।
दिगो विकास लक्ष्यको आवश्यकता आकलन र लागत अनुमान र वित्तीय रणनीति तयार गरेर चाहिँ त्यसको आधारमा हामी फाइनान्सिङ ग्यापहरू कहाँ हुनसक्छ होला, हामी सरकारले कति लगानी गर्ने, निजी क्षेत्रले कति लगानी गर्ने, सहकारी र सामुदायिक क्षेत्रले कति लगानी गर्ने भन्ने हिसाबले हामी एउटा मोटामोटी खाका गरेका छौँ। र यसको प्रारम्भिक अनुमान चाहिँ दिगो विकास लक्ष्य हासिल गर्नका लागि चाहिँ करिब नेपालले 1800 अरब चाहिँ प्रति वर्ष लगानी गर्नुपर्ने अवस्था छ। त्यो लगानी गर्ने खाकाहरूलाई हामीले चाहिँ यसलाई सार्वजनिक गर्छौँ। र हामी दीर्घकालीन सोचको दस्तावेज तयार गर्नुभन्दा अगाडि र 15औं योजना बनाउनुभन्दा अगाडि चाहिँ अहिले हाम्रो चालु वर्ष अन्तिम वर्ष रहेको 14औं योजनाको समीक्षा गरेर चाहिँ त्यसको आधारमा चाहिँ अगाडि जाने काम गर्न खोजिरहेछौँ।
बैठकमा सांसदहरूले नेपालमा योजना बन्दा त्यसको प्राथमिकता नै नहुने गरेको बताए। उनीहरूले व्यापार घाटा घटाउने भनिरहँदा त्यो कसरी घट्छ त्यसबारे प्रश्न खाका बनाउन योजना आयोगलाई सुझाव दिए।
यसलाई हामीले चाहिँ सर्टेन प्याकेजमा चाहिँ उत्पादन गर्ने कुरा चाहिँ किन गर्न सक्दैनौँ र या यसमा कम्पेरेटिभ बेनिफिट छ, ल त्यसमा जाऊ। प्लानिङको हिसाबले नेसनल प्लानिङको चाहिँ त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण रोल हुन्छ। त्यसलाई पोलिसीमा पनि अब सब्सिडाइज गर्ने कि अरू पूर्वाधार दिने कि अरू दिने कि त्यो जम्मै कुराहरू चाहिँ त्यसमा चाहिँ जोडियो भने बल्ल त्यसपछि हुन्छ। नत्र भने कति हाम्रो रिडक्सन हुन्छ। 150 अरबको अहिले चाहिँ पेट्रोल आयात गरेका छौँ, यो निरन्तर बढ्दो छ, गाडी बढ्दैछ, अरू विभिन्न कुराहरू छन्। त्यस हुनाले अबको 5 देखि 10 वर्षमा हाम्रो व्यापार घाटा कसरी घट्छ, कुराले घट्छ कि के कुन चाहिँ प्रोडक्सनले, किन बिना उत्पादन कुनै पनि व्यापार घाटा घट्दैन। हाम्रो डोमेस्टिक प्रोडक्सन बढ्नु पर्यो अनि मात्रै घट्छ। कुन चाहिँ चिजमा प्रोडक्सन बढ्छ, के चाहिँ गरेका छौँ हामीले प्रोडक्सन बढ्ने कति लक्ष्य राखेका छौँ, या किसानले आफै खेती गर्दैछन् जति बढ्छ बढ्छ भने हो कि हामीले गरेको प्रयासले यति बढ्छ हामी चाहिँ भन्नु पर्यो नि। यस हिसाबले त्यसो गर्नको लागि हामीसँग सर्टेन यो एरियामा हामीले यसरी फोकस गरेका छौँ, यो एरियामा हामीले यसरी फोकस गरेका छौँ, यो एरियामा यो चिज उत्पादन हुन्छ, यस कारणले यो घट्छ भन्न सक्नु पर्यो।
अझै पनि हामी त्यो प्राथमिकतामा गएकै छैनौँ है, खुट्टाले टेकेन है, हाम्रो यो आर्थिक नीतिहरूले खुट्टाले अझै टेकेन। अर्थशास्त्रका, बजेटका, मुद्रा र वित्तका धेरै कुरा त भए, डेटा खेलाउने कुरा पनि भए, पोलिटिकल लेभलमै पनि त्यति सिरियसनेस नभएर हो कि, मुख्य त त्यही नै होला। प्राथमिकतै भएन भन्छु म त अहिले। सबै चिज गर्ने हो, तर हामीले एक पाइलो अगाडि बढ्यौँ भनेर यदि भन्ने हो भने प्रोडक्सन मात्रै पनि हुँदो रहेनछ। मैले अस्ति पनि भनेको थिएँ, एनसेलले 10 करोड लिएर आएर 53 अरब त यसले राजस्व मात्रै ठग्छ भने अनि यो एफडिआईको के अर्थ हुन्छ, प्रोडक्सनको के अर्थ हुन्छ, रोजगारीको यसो गर्दा यसबारेमा अलिकति सोच्नुपर्ने हो कि। त्यसो गर्दा यो चाहिँ गर्ने चाहिँ अर्थ मन्त्रालय यो गर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। यो राष्ट्रिय योजना आयोगले नै यो गर्नुपर्ने हो कि, यो हिम्मत गर्नुपर्ने हो कि।
त्यस्तै योजना आयोगले आर्थिक क्षेत्रमा सम्भाव्य जोखिमको अनुसन्धान विश्लेषण गरी प्रभावको प्रक्षेपण गर्ने, आर्थिक सङ्कट न्यूनीकरणको पूर्व तयारी र प्रतिकार्य गर्न आर्थिक पूर्व सावधानी प्रणालीको विकास गर्ने पनि जनाएको छ। सरकारले नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सा मात्रै प्रयोग गर्न सबै निकायलाई निर्देशन दिएको छ। सरकारले नै राखेका अधिकांश नक्सामा दार्चुलाको कालापानी छुटाइएको पाइएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सा मात्रै प्रयोग गर्न सबै निकायलाई निर्देशन दिएको हो। सरकारले निसान छापमा समेत नेपाली भूभाग कालापानी छुटाएको त्रुटिपूर्ण नक्सा प्रयोग गरिएको पाइएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, हेलो सरकार, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतको महत्त्वपूर्ण सरकारी अड्डाहरूले नै गलत नक्सा सहितको निसान छाप प्रयोग गरेको पाइएको थियो। नेपाली भूभाग कालापानीमा लामो समयदेखि भारतले सेना राख्दै आएको छ। यसमा भारतलाई साथ पुग्ने गरी सरकारी नक्सामा कालापानीको ठूलो भूभाग हटाइएको भन्दै तीव्र आलोचना भएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सा मात्रै प्रयोग गर्न सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सञ्चार माध्यमलाई निर्देशन दिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आइतबार पत्रकार सम्मेलन गरी नापी विभागले प्रकाशित गरेको नक्सामा कुनै त्रुटि नभएको भन्दै यस्तो निर्देशन दिनुभएको हो। उहाँले सबै सरकारी निकायलाई आइतबार पत्राचार गरिने जानकारी दिनुभयो।
यो मन्त्रालयको विभाग नापी विभागबाट छापिएको नक्सामा कुनै त्रुटि छैन, त्यो नै आधिकारिक नक्सा हो। तर बजारमा नापी विभागबाट प्रमाणित गरेको, नापी विभागबाट छापेको भन्दा फरक खालका नक्साहरू प्रयोगमा आइरहेछन्। कतिपय त ख्याल नपुग्दाखेरि हाम्रा सरकारी कार्यालयहरूमा पनि ती चिज झुन्डिएका हामीले देखेका छौँ। त्यसैले यी अनाधिकृत नक्साहरूलाई चाहिँ विस्थापित गरौँ। तपाईँहरू सबै मन्त्रालयबाट आउनु भएको छ। आजका दिनदेखि नै जुन जुन मन्त्रालयहरूमा हाम्रा त्रुटिपूर्ण नक्सा छन् ती नक्साहरू झिक्ने र हाम्रा आधिकारिक नक्सालाई स्थापित गर्ने काम तपाईँहरूले पहिलो नम्बरमा गरिदिनुहोस्। त्यसपछि त्यो मन्त्रालय मातहतका हाम्रा निकायहरूमा पनि त्यो कार्यान्वयन गराउनको निम्ति हजुरहरूले पहल गरिदिन पर्यो भन्ने छ। हामी शैक्षिक संस्थाहरू देशभरि लागू गराउने क्रममा पनि विभागकै तर्फबाट अगाडि बढ्छौँ। अब मिडिया साथीहरूले यसलाई जति सक्नुहुन्छ हाम्रो आधिकारिक नक्सालाई कोड गरेर तपाईँहरू शक्तिशाली हुनुहुन्छ, हाम्रो सचिवजीको नै शब्द सापटी लिँदाखेरि तपाईँहरूको यो शक्तिलाई प्रयोग गरेर यसलाई अलिक प्रचारात्मक हिसाबले तल तल हाम्रो आधिकारिक नक्सा जनस्तरसम्म पुग्ने गरी पुर्याउनको निम्ति तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने नै छ। तपाईँहरूसित आज हाम्रो यही कुरा छ।
मन्त्री अर्यालले नक्सा र निसान छापमा भएको त्रुटिबारे छानबिन गर्न तथा नयाँ नक्सा विस्थापित र आधिकारिक नक्सा स्थापित गर्न अनुगमन तथा परराष्ट्र मन्त्रालयका सचिव रहेको समिति गठन गरेको बताउनुभयो। उहाँले पहिले सरकारी कार्यालय र शैक्षिक संस्थाबाट त्रुटिपूर्ण नक्सा विस्थापित गर्ने योजना रहेको बताउनुभयो।
यो कहाँबाट कसरी त्रुटि भयो कतिपय खोज्न पर्ने विषय पनि होला। हामीले यो सन्दर्भमा अनुगमनबाट दुईटा कहाँबाट त्रुटि भएको छ एउटा यो पत्ता लगाउने, दोस्रो कुरो अनुगमनलाई प्रभावकारी बनाएर हामीले हाम्रा मन्त्रालयहरू, सरकारी निकाय, शैक्षिक संस्था लगायतका ठाउँबाट पहिलो नम्बरमा त्रुटिपूर्ण नक्सालाई विस्थापित गर्ने, त्रुटिपूर्ण नक्सालाई विस्थापित गर्ने र आधिकारिक नक्सालाई स्थापित गर्ने हामी यो अभियानमा अगाडि बढ्दैछौँ।
नक्साबाट वैज्ञानिक मापन गर्दा कालापानीको 7,900 हेक्टरदेखि 6,000 हेक्टरभन्दा बढी भूमि गायब भएको पाइएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
फाँक्सवैगनको नेपालका लागि आधिकारिक विक्रेता पूजा इन्टरनेशनल प्रा.लि.ले फाँक्सवैगनको नयाँ मोडलको गाडी पोलो 1.0 नेपाली बजारमा भित्र्याएको छ। कम्पनीले पत्रकार सम्मेलन गर्दै नयाँ गाडी बजारमा आएको जानकारी गराएको हो। 979 सीसी र 76 एचपी इन्जिन क्षमता रहेको नयाँ मोडलको गाडी इन्धन बचतमा कोसे ढुङ्गा साबित हुने कम्पनीले दावी गरेको छ।
नेपालमा हामीले जब फाँक्सवैगन गाडी लन्च गरेर आएको थियो, हाम्रो हाई इन्डमा यति फिचर्सहरू थियो कसैले मिट गर्न सक्दैन थियो। अब बिस्तारै तपाईँको कोरियन, इन्डियन कम्पनीजहरूले आइरहेको छ। एउटा पर्फेक्ट गाडीमा हुनुपर्ने तपाईँको मेन कुरा भनेको तपाईँको सेफ्टी हो। यो रेन्जमा हामी 25.5 लाखमा तपाईँको एबिएस, एयरब्याग त्यो मस्ट त्यो हालेको छौँ। एक्सिडेन्ट भयो भने तपाईँ एयरब्यागले बचाउँछ, एबिएसले गाडी रोक्न मद्दत गर्छ। यसमा ड्युअल एयरब्याग फ्रन्टमा तपाईँको ड्राइभर र प्यासेन्जरको लागि रहेको छ।
गाडीको बजार मूल्य 26,95,000 रहेको छ। दशैंको अवसरमा कम्पनीले गाडीको मूल्यमा छुट समेत दिने भएको छ। जसअनुसार गाडी बुक गर्ने सुरुका 100 ग्राहकले 25,50,000मा गाडी खरिद गर्न सक्नेछन्। साताको पहिलो दिन सबै समूह राताम्य हुँदा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आइतबार 10.79 अङ्कले नेप्से घटेको हो। 0.88% घट्दा नेप्से परिसूचक 1218.98 बिन्दुमा पुगेको छ। शेयर बजारमा 166 कम्पनीको 12,72,108 किता सेयर किनबेच हुँदा 32,70,25,741 रुपियाँको कारोबार भएको छ। आइतबार बैंक समूह 7.16, व्यापार समूह 0.42, होटल समूह 4.23, विकास बैंक समूह 15.32, जलविद्युत समूह 14.43, वित्तीय समूह 1.03, निर्जीवन बीमा समूह 85.94 र अन्य समूह 8.08 अङ्कले घटेका छन्। त्यस्तै उत्पादनमूलक समूह 6.81, माइक्रो फाइनान्स समूह 24.93 र जीवन बीमा समूह 67.43 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दिगो विकासको लक्ष्य हासिल गर्न प्रत्येक वर्ष 1800 अर्ब लगानी गर्ने गरी योजना तयार हुँदै योजना बनाउँदा त्यसको प्राथमिकता तय गर्न योजना आयोगलाई सांसदहरूको सुझाव। नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सा मात्रै प्रयोग गर्न सबै निकायलाई सरकारको निर्देशन। त्रुटिपूर्ण नक्साबारे छानबिन गर्न समिति गठन। र साताको पहिलो दिन नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। सबै समूह राताम्य हुँदा 10.79 अङ्कको गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।